छाडा भयो, छाडा गीत भयो, अब छाडा केलाई भन्ने रविनजीले सुरुवातमै भन्नु, छाडाको मापदण्ड के त? छाडा परिस्थिति अनुकूल छाडा हुन्छ। कस्तै कुनै डक्टरसित जाँदा म आफ्नो गोप्य अङ्ग प्रदर्शन गर्नुपर्छ, म त्यो रोग लिएर गएँ भने त्यहाँ अब त्यसलाई छाडा भन्न सकिन्न होला। तर अब त्यही काम डक्टरलाई देखाइन्छ के अरे भनेर फेरि गाउँतिर त्यसरी हिँड्न त सकिन्न।
कृष्ण दाईले गर्ने चिन्ता, फेरि कृष्ण दाई इन्द्रेणी भन्ने बित्तिकै साथीहरूले फेरि मिडियाहरू हुनुहुन्छ, चन्द्र शर्मा यसरी खनिए भनेर गलत प्रचार हालिदिइहाल्नु होला होइन, त्यसको लागि पनि म क्षमा प्रार्थी छु होइन। यो शीर्षकलाई काटेर फेरि टुक्रा हालिदिइहाल्नु होला होइन। कृष्ण दाई यहाँ हुनुहुन्थ्यो, कृष्ण दाईको इन्द्रेणीको चिन्ता व्यक्तिगत चिन्ता हो, व्यक्तिगत चिन्ता हो, इन्द्रेणीको व्यक्तिगत चिन्ता हो, सारङ्गी संसारको व्यक्तिगत चिन्ता हो। प्रतिष्ठानले गर्ने, प्रत्यक्ष लोकदोहोरी सङ्घले गर्ने भनेको सामूहिक चिन्ता हो। व्यक्तिगत चिन्ता र सामूहिक चिन्तामा जहिले पनि फरक छ, व्यक्तिभन्दा संस्था जहिले पनि फरक हुन्छ। यता उता भनेर, त यता भनेर, यस्तो यो त भनेर क्षुद्र प्रयोग गरेर गाउने शैलीको म हिजोदेखि पनि विरोधी हुँ र आज पनि म यो ततर मम गरेर गाउने शैलीको म आज पनि विरोधी हुँ। अन्त्यमा यहाँबाट बाहिर जाँदा आज प्रतिष्ठानले विकृति विसङ्गति सम्बन्धी एउटा अन्तर्क्रिया गर्यो। हामी सबैले अब त्यस्ता छाडा गीतहरू हामीले पनि गाउने छैनौँ र गाउनलाई पनि हामी निरुत्साहित गर्नेछौँ, खबरदारी गर्नेछौँ भन्ने यहाँबाट निस्क्यौँ। त्योभन्दा ठुलो हाम्रो चाहिँ कसैले त्यस्तो गर्यो भने त्यसलाई हामी मार्न सक्दैनौँ, पिट्न सक्दैनौँ, सामाजिक बहिष्कार गर्छौँ। हामीले प्रतिष्ठानले अब सङ्घ संस्थाले सामाजिक बहिष्कार गरेका मान्छेहरूको स्थिति त्यति राम्रो पनि हुँदैन, तपाईँहरू देखिरहनु भएको छ होइन। हामीले सामाजिक बहिष्कार गर्यो भने स्वतः उसलाई चाहिँ यो क्षेत्रबाटै बहिष्कार हुन्छ। त्यो 3 वर्ष पछाडि सम्भवतः युट्युब च्यानल पनि, युट्युबहरू पनि होला जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दैन। हिजो हामी 1 लाख, 1.5 लाख, 5 लाख, 10 लाख अडियो चाहिँ बेचेर आएकै हामी हौँ, 1-1.5 लाख भिसिडी बेचेर आएको नि हामी हौँ, खै त त्यो लामो रहेन क्यारे। त्यतिखेर पनि थियो, यस्तै थियो, यस्तै चहल पहल थियो। हिजो जे थियो आज त्यो पक्कै छैन युट्युबको पनि। आज भएको चिज भोलि साथै बन्द नहोला भन्न पनि सकिन्न। त्यसले गर्दा त्यसलाई अब युट्युबमा हिजो आज प्रतियोगिता जगाउन, दोहोरी गीत प्रतिष्ठान गठन गर्न चन्द्र शर्माहरू, रमेश विजयहरूले ठुलो योगदान गरे, रिता थापाहरूले गरे, अब यहाँ फोटाका दाईहरूले गरे भने चाहिँ युट्युब यो गराउन हाम्रो योगदान केही पनि छैन। यहाँबाट प्रश्न हुनुहोस्, तपाईँहरूले गराएको चिज तपाईँहरूले जोगाउनुहोस्। अब तपाईँहरूकै काममा हो यो जिम्मा, जसले तपाईँहरूले आज यो स्थान बनाउनु भएको छ, यो तपाईँहरूले जोगाउनु भएन भने अग्रज भनेको के? रबिनभन्दा पछाडि गाउने भाइ बहिनीको रबिन, कमला घिमिरेको लागि रबिन अग्रज होइन, कमला घिमिरे रबिन अग्रज हो नि त। कमला घिमिरेभन्दा बालचन्द्र बराल अग्रज हो। अब चाहिँ अर्को बस्यालभन्दा जेरी पनि अग्रज हुन्छ होला। 1-2 वर्ष अगाडि हामी गरे, तपाईँहरूभन्दा हामी लाग्यो भने हामी अग्रज हुन्छ। गीत सङ्गीतको व्यापार आफूले गरेको गीत फेसबुकमा हालेर मेरो गीत सुनिदिनुहोस् है, मेरो गीत हेरिदिनुहोस् है भन्ने जमानासम्म हामी आइपुग्यौँ होइन। हेर्दा हेर्दै हिजो आफूले गीत त्यस्तो गरेको होला, अब त्यही पनि हेर्दिन्न, त्यही पनि हेर्दिन्न।
भ्युज र डलरको आशमा हामीले पनि आफ्नो जुन हाइट छ, आफ्नो जुन कला छ त्यो नबेचौँ, त्यसमा अलिकति सचेत रहनु पर्ला जस्तो लाग्छ। यो विषयमा धेरै कुरा आएको भएर मैले यसलाई धेरै व्याख्या गर्न चाहिनँ। बालबालिकाको प्रयोगको सम्बन्धमा लाइभ दोहोरी, प्रत्यक्ष दोहोरी लाखबाट करोड भ्युज पाउने बनाएको बालबालिकाले हो। उहाँहरूलाई म एकदमै सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। बालबालिकाको प्रयोगलाई सकारात्मक रूपमा लिगौँ, नकारात्मक रूपमा प्रयोगको मात्रै रूपमा नलिगौँ। सिकाएर गाउने प्रथालाई अन्त्य गरौँ। व्यावसायिक प्रयोग भइसकेपछि यदि कसैले संस्कृति जगेर्ना र सेवाको लागि मात्रै दोहोरी खिच्छ भने हामी सबैजनाले गएर सित्तैमा दोहोरी गाइदिन्छौँ। त्यो दोहोरीबाट कति पनि पैसा नआओस्, हामी सबै हो कि साथीहरू, हामी गएर गाउन तयार छौँ। तर व्यावसायिक रूपबाट दोहोरी गाउने भइसकेपछि हामीले आफ्नो पारिश्रमिक लिन्छौँ। यसमा तपाईँहरूको सहमति छ भने ताली बजाउनु होला। हामीले पनि अग्रजदेखि लिएर हामीले पनि अनि पछाडिकाले पनि के गरिरहेको छौँ भने अलि नराम्रो किसिमको दोहोरीहरू आयो भने, नराम्रो किसिमको समाचार आयो भने त्यसलाई चाहिँ सेयर गरेर त्यसलाई बढाइदिने, त्यसलाई चर्चामा लिएर आइदिने, त्यसको विषयमा मात्रै कुरा हुन्छ। तर राम्रा कुरा चाहिँ कसले के गरेको छ, कसरी गरेको छ भन्ने खोजी भएको छैन। मैले एक महिना अगाडि एउटा लाइभ दोहोरी खिचेर हाने, बसन्त विश्वकर्मा पूर्णकला विशीले गाउनुभएको गीत एकदमै राम्रो छ। 2 महिना भयो, जम्मा 6000ले हेर्नु भएको छ। पछि मैले एउटा मायाको डोरीमा अलिकति यस्तो खतरा हानाहान पऱ्यो भनेर त्यस्तै थम्मल राखेर गरेँ, एक दिनमा 3 लाखले हेर्नु भएको छ। त्यो राम्रो दोहोरी, अलि राम्रो दोहोरीलाई तपाईँ हामी सबैले सेयर गरेर साथ दिने हो। राम्रो यो चिज चाहिँ राम्रो छ है भनेर अरूलाई रिकमेन्ड गर्दाखेरि राम्रो दोहोरी अगाडि आउँछन्, छाडा दोहोरीहरू अलिक पछाडि जान्छन् कि। भाकाको प्रयोगको सम्बन्धमा यो भाका प्रयोग गरे बापत सर्जकले पाउने रोयल्टीहरू अथवा सर्जकले आफ्नो भाकामा एउटा कुनै पनि एपिसोडमा आफ्नो भाका राखेअनुसार कति पारिश्रमिक राख्ने त्यो छलफल गरेर सबै प्रत्यक्ष दोहोरी सञ्चालन गर्नेहरूलाई चाहिँ कोअर्डिनेसन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले नै गरिदियो भने यो सर्जक चाहिँ प्रतिष्ठानसँगै आबद्ध भएको कारणले प्रतिष्ठानले यसको लागि पहल गरोस्। भोलि हामीले लाइभ दोहोरी खिचेर युट्युबमा 10,000 मात्रै जाओस् अथवा 1 करोड जाओस्, तर सर्जकले कति लिने उनको पारिश्रमिक चाहिँ एउटा तय भयो भने हामी सबै, म लगायत हामी सबैले दिनेछौँ। यो कुरा पनि मैले प्रत्यक्ष दोहोरी गाउने कलाकारहरू अहिले अलिकति व्यावसायिक हुनुभएको छ, उहाँहरूको जीविकोपार्जन गीत गाएर बाँच्न सकिएको छ, अर्को व्यवसाय गर्नु परेको छ, काम परेको छैन, काम गर्नु परेको छैन, यो खुसीको कुरा हो। अब कतिपय चाहिँ अब कस्तो अवस्था हुन्छ भने हामी पनि लोकप्रियताको लागि 2500 जति 2000 जति ट्याक्सी भाडातिर जान्छौँ, फर्किँदा 1000 पनि आउँदैन। त्यसो गर्दा चाहिँ नरमाइलो हुन्छ होइन। अब हामीलाई गीत गाउन बोलाउने भनेको यिनीहरूले गीत गायो भने अलिक राम्रो हुन्छ, हाम्रो च्यानल चल्छ, अलिकति राम्रो हुन्छ, भ्युज पनि आउँछ भनेर हामीलाई प्रयोग गर्न खोजिसकेपछि हामी सबैले आफ्नो पारिश्रमिक, आफ्नो आफ्नो तय गरेको पारिश्रमिक मिलाएर लिने प्रचलन छ। पारिश्रमिक नलिकन कुनै पनि प्रत्यक्ष दोहोरी गाउने कलाकारहरूले गाउनुहुन्न, मिल्ने भन्ने कुरा छ।
छाडापन परिस्थिति अनुकूल त्यसको परिभाषा फरक हुन्छ। स्विमिङ पुलमा मान्छे कसरी बस्छ, साउनामा कसरी बसिन्छ होइन, कति साथीहरूलाई थाहा छ, त्यहाँबाट त डान्स गरेर आयो। अनि त्यो परिस्थिति जन्ने कुराहरूले पनि त्यसको कुन परिस्थितिमा कहाँ के गर्ने र त्यसलाई कसरी परिभाषित गर्ने भन्ने कुरा हुन्छ। आफूलाई नराम्रो लाग्यो, समाजले त्यति राम्रो मान्दिएन, यसो सुन्नेहरूले पनि नराम्रै भन्यो यसले त, यो त राम्रो भएन भन्ने भयो भने त्यहाँ केही गल्ती भयो कि मेरो पनि भनेर महसुस गर्ने हो।
हामीले आएका हौँ। जस्तै कृष्ण कणेलले बाल शोषण गर्यो, यस्तो गर्यो भनेर लेखेछ त्यसले। अनि मैले त्यसलाई पत्रकारलाई फोन गरेँ, ए तैँले कहाँदेखि बाल शोषण भएको भने, अनि सबै ठाउँ आएर गीत गाएर त्यसो गरिरहन्। अनि लाइभ दोहोरीको अभियन्ता तपाईँ होइन, तपाईँले जिम्मेवारी लिनु पर्दैन भनौँ। गाउँबाट महिला सामाजिक सञ्जालबाट आउँछन् आमा समूह, उनीहरूले आमा समूहले आएर ल यहाँ थानकोट महिला समूह आएर ल भिरमा सेती गाई भनेर उनीहरूले गाउँ लाग्यो, होइन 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 शिव हमालले मलाई मार्छ भन्न लागेपछि अनि त्यो गाउँै शिव हमाललाई लहर्दैन नि त। अनि ए मलाई हामीले यस्तो गर्यो, तैँले गीतै गाउन नदिनु भनेर लहर्दैन नि त। त्यहाँबाट कति समस्या छ ल भन्नुहोस् त त्यहाँनिर।
यति राम्रो अवस्था भइरहँदाखेरि यसलाई अब भत्ताभुतुङ्ग पारेर हेर्नुहोस्, एक्चुअली सबै चिजको अन्त्य त सत्य छ। अबको 3 वर्ष पछाडि सम्भव त युट्युब च्यानल पनि युट्युबहरू पनि होला जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दैन। हिजो हामी 1 लाख, 1.5 लाख, 5 लाख, 10 लाख अडियो चाहिँ बेचेर आएकै हामी हौँ, 1-1.5 लाख भिसिडी बेचेर आएको नि हामी हौँ। खै त त्यो लामो रहेन क्यारे, त्यतिखेर पनि थियो, यस्तै थियो, यस्तै चहल पहल थियो। अब हिजो अहिले पनि सुन्दाखेरि के छ कमलजी भनेर मैले कमलजीलाई के छ आम्दानी भन्नु सोधेँ नि, पहिला जस्तो छैन सर भन्नुहुन्छ के अरे कमलजीले पनि। हिजो जे थियो आज त्यो पक्कै छैन युट्युबको पनि। आज भएको चिज भोलि स्याटै बन्द नहोला भन्न पनि सकिन्न। त्यसले गर्दा यसलाई अब युट्युबमा हिजो आज प्रतियोगिता जोगाउन, दोहोरी गीत प्रतिष्ठान गठन गर्न चन्द्र शर्माहरू, रमेश विजयहरूले ठुलो योगदान गरे, रिता थापाहरूले गरे, अब यहाँ फोटाका दाईहरूले गरे भने चाहिँ युट्युब यो गराउन हाम्रो योगदान केही पनि छैन। यहाँहरू प्रश्न हुनुहोस्, युट्युब योगदान गराउन, युट्युबको स्थान ल्याउन तपाईँहरू नै हो, जसले जसले काम गर्नुभएको छ तपाईँहरू नै हो, सारेकी संसारै हो। अर्को पाटो अहिले चलेका थुप्रै चिजहरू नै हो, भीम भाइहरू तपाईँहरू नै हो। तपाईँहरूले गराएको चिज तपाईँहरूले जोगाउनुहोस्। अब तपाईँहरूकै काममा हो यो जिम्मा, जसले तपाईँहरूले आज यो स्थान बनाउनु भएको छ यो तपाईँहरूले जोगाउनु भएन भने अग्रज भनेको के, रबिनभन्दा पछाडि गाउने भाइ बहिनीको रबिन, कमला घिमिरेको लागि रबिन अग्रज होइन, कमला घिमिरे रबिन अग्रज हो नि त। कमला घिमिरेभन्दा बालचन्द्र बराल अग्रज हो। अब चाहिँ अर्को बस्यालभन्दा जेरी पनि अग्रज हुन्छ होला। 1-2 वर्ष अगाडि हामी गरे तपाईँहरूभन्दा हामी लाग्यो भने हामी अग्रज हुन्छ। तर यसलाई ध्वस्त भयो भने हामीले खबरदारी गर्नभन्दा पहिल्यै अब अझ संस्था पनि खोलिएको छ प्रत्यक्ष रूपमा, अझ संस्थाले खबरदारी गरोस्। भोलिका दिनमा मैले रबिन भाइलाई सोधेँ, गफ भयो, दाइ थुप्रै कुराहरू हाम्रो बिचमा पनि भएनन्, कलाकारलाई हेर्ने दृष्टिकोण पनि भएनन्, यस्तो भयो भन्ने कुरा अब तपाईँहरूले नै यसलाई निर्मूल गर्नुभयो भने असाध्यै राम्रो हुन्छ। हामी एउटा मध्यम मार्ग रूपमा आदरणीय अध्यक्षज्यूले आफ्नो कार्यकालमा यो एउटा छलफल पनि राखौँ, यसलाई पनि एउटा चाहिँ समाजमा प्रतिष्ठानले गरेको छ भन्ने जुन जमर्को गर्नुभयो, कार्य समिति सबै यहाँ धन्यवादको पात्र हुनुहुन्छ। खै त हामीले युट्युबमा अब टिका बहिनीले हरूले यसरी चाहिँ सासू ससुराहरूका गीत गाउँदा, अरू अरू थुप्रै गाउँदा देशमा यसरी चलेको एमसिसीको बारेमा खै हामीले पढेर ती बुदाहरूमा चाहिँ रबिन र टिकाले दोहोरी गाएको भए त हुन्थ्यो त, रबिनले पास गरेर हुन्थ्यो भन्ने सन्देश गयो होला। मैले हेर्नु अझ त्यसलाई प्रचार प्रसार गरेको भए पनि हुन्थ्यो होला होइन। हामीले राज्यमै त्यसको बारेमा छलफल गराउन सकेको भए पनि अझ राम्रो हुन्थ्यो होला। यस्ता राष्ट्रिय रूपमै उठाउने मुद्दाहरूलाई पनि हामीले छलफल गरेर चाहिँ त्यो गराउने कुराहरू चाहिँ पक्कै पनि राम्रो हुन्थ्यो होला होइन। अब अघि वकिल साहबले भन्नुभयो अब बच्चाहरूलाई के के कुराहरू, म चाहिँ थोरै के पक्षमा हो भने म कमलजीको कुरामा पूर्ण समर्थन छु होइन। अब हिजो तपाईँ हामीले नै अनुरोध गरेर नारायण रायमाझीका गीतहरू दाङबाट अनुरोध, अहिले गीत सङ्गीतको व्यापार आफूले गरेको गीत फेसबुकमा हालेर मेरो गीत सुनिदिनुहोस् है मेरो गीत हेरिदिनुहोस् है भन्ने जमानासम्म हामी आइपुग्यौँ होइन। हेर्दा हेर्दै हिजो आफूले गीत त्यस्तो गरेको होला, अब त्यही पनि हेर्दिन्न, त्यही पनि हेर्दिन्न। त्यसले गर्दा गीत सङ्गीतको बजार त कहाँ पुगिसक्यो, कस्तो भयो भन्ने कुरा त तपाईँ हामी सबैले भोगिरहेका छौँ। कृष्ण दाईले गर्ने चिन्ता, फेरि कृष्ण दाई इन्द्रेणी भन्ने बित्तिकै साथीहरूले फेरि मिडियाहरू हुनुहुन्छ, चन्द्र शर्मा यसरी खनिए भनेर गलत प्रचार हालिदिइहाल्नु होला होइन, त्यसको लागि पनि म क्षमा प्रार्थी छु होइन। यो शीर्षकलाई काटेर फेरि टुक्रा हालिदिइहाल्नु होला होइन। कृष्ण दाई यहाँ हुनुहुन्थ्यो। कृष्ण दाईको इन्द्रेणीको चिन्ता व्यक्तिगत चिन्ता हो, व्यक्तिगत चिन्ता हो, इन्द्रेणीको व्यक्तिगत चिन्ता हो, सारङ्गी संसारको व्यक्तिगत चिन्ता हो। प्रतिष्ठानले गर्ने, प्रत्यक्ष लोकदोहोरी सङ्घले गर्ने भनेको सामूहिक चिन्ता हो। व्यक्तिगत चिन्ता र सामूहिक चिन्तामा जहिले पनि फरक छ, व्यक्तिभन्दा संस्था जहिले पनि फरक हुन्छ। र हामी सामूहिक चिन्तन गरिरहँदाखेरि कोहीसँग आग्रह, पूर्व आग्रह भएर फलानुले कसो गर्यो, फलानुले यो गर्यो त्यो गर्यो भन्ने कुरामा चाहिँ हामीलाई कुनै पनि सरोकार छैन। मेरो व्यक्तिगत बुझाइ छ, म हिजोदेखि पनि प्रत्यक्ष दोहोरीमा पनि यो त भनेर, त्यसपछि त यताउता भनेर, त यता भनेर, यस्तो यो त भनेर क्षुद्र प्रयोग गरेर गाउने शैलीको म हिजोदेखि पनि विरोधी हुँ र आज पनि म यो ततर मम गरेर गाउने शैलीको म आज पनि विरोधी हुँ। तपाईँहरू रमेशजी र म 7 वर्ष, 7.5 वर्ष, 8 वर्ष एउटै कोठामा बसेको हो। सम्बोधनको हिसाबले उहाँलाई यो अध्यक्षको यो बाहुलीभन्दा बाहिर म त भनेर सम्बोधन गर्छु, तर उहाँको र मेरो सम्बन्ध उहाँ र मलाई मात्रै थाहा छ नि त। तर बाहिर हेर्ने मान्छेले त उहाँलाई र मलाई पूर्व अध्यक्ष अध्यक्ष भनेर हेरिरहेको एउटा अवस्था हुन्छ। मान्छेले एउटा हेरिरहेको अवस्थामा काले भनेको छ, यसो भनेको छ, फेरि त भनेको छ, त्यसले गर्दाखेरि प्रत्यक्ष रूपमा हाम्रो व्यक्तित्व पनि झल्काउँछ। त्यो शैली पनि हामीले चाहिँ अलिकति शिष्टता पनि दोहोरीमा सुधार्नुपर्छ। थुप्रै चिजहरू सुध्रेका छन्, हामीले यसैमा यही गरेर हामी बाँचेका छौँ। यसलाई चाहिँ मर्यादित बनाऊ। कम्तीमा यहाँबाट बाहिर जाँदा आज प्रतिष्ठानले विकृति विसङ्गति सम्बन्धी एउटा एउटा अन्तर्क्रिया गर्यो। हामी सबैले अब त्यस्ता छाडा गीतहरू हामीले पनि गाउने छैनौँ र गाउनलाई पनि हामी निरुत्साहित गर्नेछौँ, खबरदारी गर्नेछौँ भन्ने यहाँबाट निस्क्यौँ। त्योभन्दा ठुलो हाम्रो चाहिँ कसैले त्यस्तो गर्यो भने त्यसलाई हामी मार्न सक्दैनौँ, पिट्न सक्दैनौँ, सामाजिक बहिष्कार गर्छौँ। हामीले प्रतिष्ठानले अब सङ्घ संस्थाले सामाजिक बहिष्कार गरेका मान्छेहरूको स्थिति त्यति राम्रो पनि हुँदैन, तपाईँहरू देखिरहनु भएको छ। हामीले सामाजिक बहिष्कार गर्यो भने स्वतः उसलाई चाहिँ यो क्षेत्रबाटै बहिष्कार हुन्छ। त्यसले गर्दा यहाँहरू तपाईँ हामी सबै एक भएर लागौँ। पुनः एकचोटि यहाँहरू सबैको हँसिलो अनुहार देख्न पाइयो, एकदम खुसी छु, महसुस छु।
धेरै धेरै धन्यवाद छ। अब म चाहिँ धेरै समय लिँदैन, केही समय अलिकति तपाईँहरूलाई टु the point यसो दिमाग हामीले कन्क्लुजनमा कहाँ पुग्यौँ भन्नेसम्म यहाँहरूको ध्यान आकर्षण गराउँछु। मलाई मेरो कालखण्डमा मेरो यो अध्यक्षताको यो परिधिभित्र आजको दिन पनि मेरो लागि महत्त्वपूर्ण रह्यो। अत्यन्तै खुसी रहेँ म। तपाईँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद सबैभन्दा पहिला। मैले यहाँहरूको कुरा सुने, मैले पनि तपाईँहरूको ठाउँमा भएको भए त्यही भन्थेँ, तपाईँहरूले पनि जे भन्नुभयो। अनि समय भएको भए अझै सबैका कुरा, प्रेमका कुरा, प्रेम भन्नाले प्रेम अर्यालका कुरा, त्यसपछि गएर हाम्रो भीमका कुरा, टिकाका कुरा, के अरे मानसिंहका कुरा, तपाईँहरूले जसले दोहोरीलाई चाहिँ यो उचाइ दिइरहनु भएको छ, ताराका कुरा, के अरे हाम्रो बाल्यको कुरा, जलुका कुरा, सबैका कुराहरू सुनेर बस्न मन थियो। यो समय त्यति सजिलै जुर्दैन। हामी अत्यन्त व्यस्त पनि छौँ, अस्तव्यस्त पनि छौँ, समय जुर्दैन। यो समय एकदमै उपयुक्त समय रह्यो। अब केही कुराहरू रबिनजीबाट सुरु भएको आजको हाम्रो सुरुवाती चरणको जुन कुरा थियो, हामी केही कुरामा चिन्ता गऱ्यौँ। हामीलाई लोकदोहोरीको चिन्ता लाग्यो, हामीलाई लोकदोहोरीको माया लाग्यो, किनभने लोकदोहोरीलाई हामीले आमा सम्झेका छौँ। कहिलेकाहीँ आमामाथि लागेका आरोपहरू, आमाका बारेमा गरेका टिका टिप्पणीहरूले त्यसलाई सन्तानलाई पीडा हुन्छ। त्यो यसलाई हामीले आमा सङ्गीतका रूपमा लिएको हुनाले कसैले नराम्रो दृष्टिकोणले भन्दाखेरि हामीलाई दुख्यो, होइन? क्याबिन भन्ने ठाउँ आफैमा चाहिँ त्यो नराम्रो ठाउँ होइन, तर त्यहाँ भएका प्रवृत्तिले गर्दा आज कहाँ गइस् भन्दा कसैले क्याबिन भन्दैनन्, होइन? तर दोहोरी साँझ गएर आएँ भन्दा गर्व गर्ने ठाउँ बनाएको थियौँ नि त हामीले। तर अब भोलि दोहोरी गएँ भन्दा फेरि त्यही अवस्था रह्यो भने दोहोरी राम्रो हुँदाहुँदै त्यो ठाउँ प्रदूषित देखियो, त्यो ठाउँ मात्रैको नाम लिँदा पनि हामी बदनामी भएर भोलि कहाँ काम गर्छस् भन्दा दोहोरीमा पनि भन्न सकिएन भने त्यसको कारण चाहिँ दोहोरी फोहोरी भयो भने हुन्छ है भनेर त्यो चिन्ताले गर्दा हामीले जुन आज यहाँलाई उपस्थित गरायौँ। अब छाडा भयो, छाडा गीत भयो, अब छाडा केलाई भन्ने रबिनजीले सुरुवातमै भन्नु, छाडाको मापदण्ड के त? छाडा परिस्थिति अनुकूल छाडा हुन्छ। कस्तै कुनै डक्टरसित जाँदा म आफ्नो गोप्य अङ्ग प्रदर्शन गर्नुपर्छ, म त्यो रोग लिएर गएँ भने त्यहाँ अब त्यसलाई छाडा भन्न सकिन्न होला। तर अब त्यही काम डक्टरलाई देखाइन्छ के अरे भनेर फेरि गाउँतिर त्यसरी हिँड्न त सकिन्न। परिस्थितिले पनि छाडापनलाई चाहिँ छाडापन परिस्थिति अनुकूल त्यसको परिभाषा फरक हुन्छ। स्विमिङ पुलमा मान्छे कसरी बस्छ, साउनामा कसरी बसिन्छ होइन, कति साथीहरूलाई थाहा छ, त्यहाँबाट त गाली समेत खाइयो। अनि त्यो परिस्थिति जन्ने कुराहरूले पनि त्यसको कुन परिस्थितिमा कहाँ के गर्ने र त्यसलाई कसरी परिभाषित गर्ने भन्ने कुरा हुन्छ। आफूलाई नराम्रो लाग्यो, समाजले त्यति राम्रो मान्दिएन, यसो सुन्नेहरूले पनि नराम्रै भन्यो यसले त यो त राम्रो भएन भन्ने भयो भने त्यहाँ केही गल्ती भयो कि मेरो पनि भनेर महसुस गर्ने हो। एउटा सामाजिक प्राणी समाजमा यी कुरा गर्नुहुन्छ, यी गर्न हुँदैन भनेर नै त हामीले आफै छुट्याउने त्यति हैसियत हामीले राख्नु पर्यो नि त। कसैले यो छाडा हुन्छ, यो छाडा हुँदैन होइन। अब हिजो हामी बारी जङ्गलतिरै शौच गर्नेहरू आज टोयलेट बनायौँ होइन, बिस्तारै शौचालयहरू बने, त्यसलाई अझै व्यवस्थित गर्दै गयौँ। हिजो परिस्थिति त्यस्तै थियो, हामी त्यसै चौरमा ढुङ्गामा बसेर पनि शौच गऱ्यौँ होइन। त्यो परिस्थिति जन्ने कुराले पनि यो छाडापनलाई निर्धारण गर्छ। तर हामी यति विवेकशील मान्छे, यति सहरमा बसेर केही आफ्नो नभए पनि अरूको देखेका मान्छे होइन, त्यही समाजबाट आएका मान्छे अनि त्यही सर्कलमा बस्नुपर्ने मान्छेले के छाडा हो, के गर्दा ठिक हुन्छ, हामी जस्तो मान्छेले कति गर्दा ठिक हुन्छ, अलिकति ल गल्ती नै भए पनि ल है एक्सक्युज अब चाहिँ सुधार्छु भन्ने मात्रै मनन गरिदियौँ भने हामीले दोहोरीलाई हामीले सोचे जस्तो फोहोरी पनि होइन, कहीँ कतै एक दुईवटा कुराले हाम्रा सबै राम्रा पक्षहरू छोपिएका मात्रै हुन्। हामीले धेरै राम्रो गऱ्यौँ, अहिले कुरा आयो राम्रो गऱ्यौँ, कसैले केही भन्दैन, धन्यवाद पनि दिँदैन, हेर्दिँदै हेर्दिनँ, 500 पनि जाँदैन, अलि उटपट्याङ गऱ्यो फेरि लाख गइहाल्छ। अनि त्यो भ्यू देख्दाखेरि त्यही उटपट्याङतिरै हिँडौँ कि राम्रो गऱ्यो कसैले चिन्दै चिन्दैन, मलाई जान्दै जान्दैन भन्ने पनि छ। आफूलाई राम्रो लागेको कुरा अरूलाई राम्रो लगाइदियो नि त के गर्ने, मैले त राम्रो गीत गरेको भन्ने त मलाई लाग्छ, तर त्यो राम्रो हुँदा हुँदा किन हेरिदिएनन् भन्ने हुन्छ। कसैको मनमा बसेन होला नि त, उसको नजरले हेर्दा त्यो राम्रो भएन होला, उसलाई हेर्नु मन लागेन होला, अरू कुनै प्रक्रिया गर्नु पर्यो होइन। भिडमा हिँड्दाखेरि कसैले मलाई हेरेन भने कि पहेँलो लाएर हिँड्नु पर्यो, जसको नै आँखा पर्ने, कि टाटे पाटे भएर पुच्छर हालेर हिँड्नु पर्यो, कि शिर हाल्नु पर्यो, तर कसैले हेरेन अब जेसुकै होस् भने नाङ्गिन त भएन, नाङ्गै हिँड्नु त भएन नि त, अरूले हेर्ने बन्नु पर्यो, नयाँ तरिका गर्नु पर्यो होइन। भन्छ नि every success man do not do the success thing but they do it differently. सफल मान्छेले कहिले सब फरक काम गर्दैन कि, अलिकति फरक तरिकाले गर्ने हो नि त। उसले पनि त्यही गरेछ, उसले पनि त्यही गरेछ, अनि गएन भ्यू भनेर चाहिँ गएन भनेर चाहिँ अलिकति काम पनि फरक तरिकाले गरौँ, रचनात्मक गरौँ, प्रस्तुति पनि त्यही तरिकाले गरौँ। तर के भने यस्तो गर्दा भएन, अब मैले यस्तो गरिदिएँ भन्ने त्यो चाहिँ हामी जस्तो जिम्मेवार मान्छेको उत्तर हुँदैन है। हामी त यस्तो अटोट लिएर कहाँ अगाडि बढ्नुपर्छ, जहाँ म उभिन्छु त्यहाँबाट लाइन सुरु होस् भन्ने चाहिँ हो कि, अरूको पछाडि लाइन बस्ने होइन। म उभिएकै ठाउँबाट अब लाइन बरु कोही मेरा फलोवर्सहरू भएर पछाडि बसुन्, तर फेरि यतापट्टि हुन्छ कि भनेर यता गएको छ, फेरि ए यताबाट कसै चाँडो पुगिन्थ्यो, अरूको लाइन किन, म बसेको ठाउँबाट मेरो लाइन सुरु गर्छु, आफ्नो चिनारी आफू बनाउँछु भन्नेतिर पनि हामी जस्तो युवाले अठोट लिनुपर्छ, तपाईँहरू जस्तो युवाले अठोट लिनुपर्छ भन्ने। अनि अर्को कुरा चाहिँ फ्रस्ट्रेसन भन्ने कुरा चाहिँ यो एकदमै नोटिसेबल कुरा छ। अब के अरे हामीलाई फ्रस्ट्रेसन भएको पनि थाहा हुँदैन, तर साथीभाइसँग झर्कने, बोल्दा पनि कसैसँग कुरा गर्दा पनि धेरै बोल्न मन नलाग्ने, अनि कसैको के अरे चर्चाको कुरा भयो, प्रगतिको कुरा भयो भने पनि त्यति सहन मन नलाग्ने होइन, बरु यो कुरा नगरे भन्ने नकारात्मक कुरा काट्न लाग्यो र अनि कसैको खिल्ली उडाउनु पाइयो भने धेरै समय त्यहीँ बर्बाद गर्दा नि मजा आइरहने, यी सबै यसको प्रभाव भन्ने एउटा ऊ आएछ, त्यो पनि हो। अब विगतमा अग्रजले नराम्रो गर्यो, उहाँले पनि गर्नुभएको थियो के अरे भन्ने पनि त्यो उचित भिजन होइन, उहाँले गर्नुभएको थियो त्यो गलत भन्ने भयो, तर अब हामीले यो गर्न भएन भन्नु चाहिँ राम्रो कुरा हो। त्यसले गर्दा अग्रजहरूको त्यस्तोबाट किन प्रभाव हुने, त्योभन्दा राम्रो कामबाट प्रभाव हुन्न, उहाँले गरेका पनि अरू राम्रो काम छन् भने त्यसलाई आत्मसात गरौँ। त्यसपछि शब्दको ज्ञानको कमी भनौँ न, मैले नाम त नलिएँ, एकजना गायिकालाई मैले एउटा त्यो गीतमा प्रयोग गरेको थिएँ, एउटा धित भन्ने शब्द, धित मारेर बस्न नजुर्ने भन्ने, अनि त्यो गायिकाले त मलाई थर्काउनु भयो, यो धित भन्ने त्यस्तो शब्द नि राख्नुहुन्छ गीतमा, म त छक्क परेँ, डराएँ पनि म त, होइन यो धित भनेको त एकदम नराम्रो शब्द, उहाँको दिमागमै त्यो धित भनेको चाहिँ त्यस्तो नराम्रो बसेको रहेछ। अनि मलाई पछि लास्टमा हो त्यो ज्ञानको कमीले पनि कहिलेकाहीँ उहाँलाई धित भनेको त्यो धित भन्ने शब्द यति उश्रृङ्खल रहेछ उहाँको दिमागमा। अनि त्यसपछि म पछि आफूले पनि खोजेँ अनि यसले यति नराम्रो शब्द हुँदैन हो। त्यो शब्दको ज्ञानको कमीले पनि कहिलेकाहीँ त्यस्तो हुन्छ, कहिलेकाहीँ माहौलले बनाउँछ, त्यहाँभित्र उसले राम्रो गाइदियो अनि उसले उचालिदिने पनि हुन्छ। अनि अर्को कुरा मलाई सबभन्दा दुःख लाग्ने चाहिँ नेपाली लोकदोहोरी गाउँदा हामीले कमसेकम के अरे डुङ्गा चलाउनेले पनि डुङ्गा पूजा गर्छ, बाजा बजाउनेहरूले बाजा पूजा गर्छन्, आरनै चलाउनेले पनि आरनको पूजा गरिन्छ, कपडा सिलाउनेले पनि मेसिनको पूजा गरिन्छ। हाम्रो साधन भनेको त त्यही शब्द, लय र टुक्काहरू हो नि त। तिनलाई हामीले आधा गाउँदा नगाउँदै गललल हाँसेर त्यसको खिल्ली उडाइदिने, एउटा गीत पनि पुरा नगर्ने, टुक्का झिक्ने बित्तिकै यत्रो मुख फटाएर हाँस, त्यो मात्रै होइन क्या, त्यो गीत त हाम्रो धर्म हो नि त। त्यसलाई पनि त्यसलाई पुरा गरौँ न, एउटा गीत त पुरा गरौँ, सुनौँ होइन। गाउँदा गाउँदै रुने गीतहरू हुन्छन्, गाउँदा गाउँदै गम्भीर हुने, अब उसले उशृङ्खल गायो, सबै माहौलै खततत, त्यो गीतमाथि खिल्ली उडाएको जस्तो देखिन्छ। यस्तो कुराहरूमा चाहिँ एउटा सर्जकले, एउटा कलाकारले चाहिँ त्यो गीतको गरिमालाई पनि बचाइराखिदिउँ। त्यसलाई गाउँदाखेरि त्यसको नियमसँग तरिकाले भाका कतिचोटि गाउने हो, कसरी पुरा गरेर गाउने हो, उसले गाएको छ, ऊ हाँसिदिएको छ, उसले गाएको छ, त्यो हेर्दाखेरि त्यहाँको माहौलै अर्कै किसिमको देखिने बस्दाखेरि त्यो एउटा एलिट वर्गले पनि हेरेको हुन्छ, उच्च अधिकारीहरूले पनि हेरेका हुन्छन् होइन, कस्तो कस्तो नोटिसेबल मान्छेहरूले हेरेको हुन्छ। अस्ति म संस्कृति मन्त्रालयको सचिवज्यूले चाहिँ मैले चाहिँ उहाँले चिन्नुहुन्न होला भनेर गएको थिएँ, तर उहाँले अरू बसेको मान्छेहरूलाई चाहिँ मेरो परिचय गराउनु भयो। उहाँले मैले भन्दा धेरै मेरो बारेमा, र उहाँले यो रामदीप पुल तर्ने भन्ने गीतलाई चाहिँ तपाईँले 22-23 मिनटको त बनाइदिनु भएछ, तर मलाई यो गीत 1 घन्टा जतिको बनाइदिनु न भन्नुभएको थियो सचिवज्यूले। त्यसपछि मलाई चाहिँ ओहो, यो लेभलको मान्छेले पनि त गीत सुन्दो रहेछ, अनि उहाँहरूले पनि त यो बारेमा चाहिँ हामीलाई नोटिस गरेको हुँदो रहेछ भन्ने। त्यो हुनाले सामान्य हामीलाई कमेन्ट गरिदिने, फेसबुकमा आएर फुर्सद भएर दुई चारवटा कमेन्ट देखेर नराम्रा कुरालाई ऊर्जा थपिदिने साथीहरू, आहा कस्तो राम्रो गरिस् भनिदिने साथीहरूको भ्रममा मात्रै हामीले काम गर्नु हुँदैन। र हामीले गरेका कामहरू आज युट्युबमा राखेका कुराहरू भोलि छरपष्ट यो सधैँभरि सुरक्षित हुन्छ, जहाँसुकै पुग्छ र जीवनको उत्तराखण्डमा पनि, जीवनको अन्तिम अवस्थामा पनि यी कुराहरूले फेरि हामीलाई ओहो त्यो बेला मैले यी कामहरू किन गरेछु जस्तो तिनै कामले पश्चाताप नहोस्। र जीवनमा कालखण्डमा राज्यले सम्मान गर्ने बेला, संस्थाले सम्मान गर्ने बेला, हेर्ने बेला अनि ती कुराहरू नै चाहिँ काँडा बनेर नबल्झिउन् हामीले गरेका कर्महरूले। चाहिँ एउटा रेट यो साल घर बनाउनेहरूको यति रेट भने जस्तो त्यस्तो खालको रेट गराउन सम्भवतः अप्ठ्यारै हुन्छ जस्तो मलाई लाग्छ। र कतिपय अनलाइन साथीहरूले कलाकारलाई पैसा दिइरहनु भएको छ। वास्तवमा रोयल्टीको कुरा के थियो भने राज्य अलिकति चासो राखिदिएको भए हामीले सार्वजनिक गरेको गीत सार्वजनिक रूपमा प्रयोग गर्यो कसैले भन्दा नि व्यावसायिक रूपमा प्रयोग गर्यो भने त्यो राज्यले त्यहाँबाट रोयल्टी उठाएर हामीलाई दिने हो कि। हामी चाहिँ कहाँ कहाँ प्रयोग भयो त्यहाँ त गएर सक्दै सकिन्न नि। हामीले त राज्यलाई सुम्पने हो, राज्यलाई हामीले छोडिदिएपछि जस्तै रेस्टुरेन्टमा जस्तै यातायातबाट हामीले 2000 लिन्छौँ होइन, अब सबै बसमा गएर हामीले पैसा मागेर साध्य हुँदैन मेरो गीत बजाइस् भनेर, त्यो पैसा त राज्यले हामीलाई दिनुपर्छ। त्यो बापत राज्यले त्यसको हाम्रो सेवा शुल्क काटेर उसले सञ्चालन गर्ने हो। अब त्यो सिस्टम छैन, त्यसले गर्दाखेरि हामीलाई राज्यले पनि दिन्न, यतापट्टि अर्कोले आफ्नो सामान लगेर बेचेर खाइसक्यो, अनि हामीलाई चिन्ता बढी हुने कारण त्यो। नत्र भने त सार्वजनिक रूपमा छोडेपछि जस्तै रेडियोले बजायो भने रेडियोबाट रोयल्टीवालाले सरोकारले रोयल्टी लिएर त्यो जो सर्जक हो उसलाई दिने। जस्तै एउटा रोदीघरबाट युट्युबमा गीत बज्यो, उसले कति कमायो त्यसको बराबरको रोयल्टी चाहिँ रोयल्टीले लिएर उसले चाहिँ सेवा शुल्क काटेर त्यो कलाकारलाई पुऱ्याइदिने हो। अब के अरे रोदीघर गएर हामीले चाहिँ पैसा ल्याऊ यति ल्याऊ भन्ने त्यो व्यवहारिक पनि देखिन्न। तैपनि तपाईँहरूले स्रष्टाहरूलाई चाहिँ दिइदिनु भएको छ होइन, आफूले दुःख गरे बापत 2000 5000 कति छ, कतिले दिनुभएको छ, कतिले दिन बाँकी छ, यो गरौँ। अनि अन्तिममा कमलजीले भने जस्तै हामीलाई जहिले पनि आफैले अरूको गल्ती भन्दा नि हामी सबैले आफ्नो मनलाई अथवा हामी जुन कर्ममा लागेका छौँ, हामी अरू विधामा छैनौँ कि, हामीले लोकगीत जस्तो एकदमै महत्त्वपूर्ण र गर्विलो विधा बोकेका छौँ कि लोकदोहोरी लोकगीत। त्यसले गर्दाखेरि यो विधा बोकेको हुनाले नि हामी सांस्कारिक हुन जरुरी छ कि। संस्कृति बोक्दाखेरि संस्कार बोकेन भने त्यो अधुरो हुन्छ। संस्कृति लिने मान्छेहरू संस्कारिक हुन जरुरी छ। त्यो कारणले गर्दा पो हामीलाई यो चिन्ता भयो। अब ऱ्याप सब पप सब भनेको भए ए तेरो बाप बोला तेरी आमा बोला के जे भने पनि त हुन्थ्यो नि होइन, त्यता भयो हामीलाई त्यस्तो थिएन। तर हाम्रै भएको हुनाले हामीले लोकसङ्गीत बोक्यौँ नि त, लोकदोहोरी बोक्यौँ, त्यसले गर्दा यो हाम्रो संस्कृति बोक्यौँ। संस्कृति बोक्दा संस्कार पनि बोक्यौँ भने हामी सुन्दर देखिन्छौँ होइन, अरूको नजरमा पनि हामी ज्ञानी सभ्य संस्कारी बन्छौँ। त्यो कारणले यी कुराहरूलाई मनन गरिदिउँ। कसैले त्यो गर्न खोज्यो भने नगर, यसले कति नै होला र होइन, 100 जना बढ्लान्, 200 जना बढ्लान्, 500 जना बढीले हेर्लान्, तर भोलि तेरो जीवनको एउटा इतिहासमा त्यसलाई गाह्रो पर्ला। यी इतिहासहरू त जिउँदो रहन्छन्, तैँले गरेका हरकतहरू रहन्छन्। भोलि संस्थाले हेर्ने बेलामा ल यो मान्छेलाई यस्तै सम्मान गर्नु पऱ्यो भनेर कसैले गर्दा के के गर्यो त उसले संस्थाका लागि अथवा लोक संस्कृतिका लागि भनेर खोज्दा तिनै कुराहरू अहिले कतिपय अग्रजहरूलाई सम्मानै गरौँ भन्दा यी कुराहरूले गर्दा नगर्ने कि यो वर्ष उसलाई हुन्न, यो वर्ष उसले यस्तो गर्यो, त्यस्ता कुराहरू आउँछन् नि त। त्यो हरेक ठाउँमा राज्यले भोलि सम्मानित गर्ने ठाउँमा र हामीले छाप छोड्ने भनेको राज्यका लागि पनि हो। हामीले पैसा त कमाइएला, तर एउटा एक किसिमको आफ्नो चिनारी पनि बनाइरहनका लागि हिजोका अग्रजहरूलाई सम्झे जस्तै हाम्रो पनि यो चिनारी छोड्नलाई आफू हामीले बनाएका घर गाडी सम्पत्तिहरूले हाम्रो इतिहास राख्दिनन्, हाम्रै सिर्जनाहरूले मात्रै हामीलाई बचाउन सक्छन्। त्यही कुरालाई मध्यनजर गरिदिनका लागि यहाँहरूलाई अनुरोध गर्छु। र चैतको 16देखि 19सम्म हामीले राष्ट्रिय रनिङ सिट खुल्ला गरेका छौँ। त्यहाँ चाहिँ तपाईँहरूको अनलाइन रोधीघरले पनि आफ्नो संस्थाको नाममा भाग लिन पाउने व्यवस्था छ। जेरीको मागलाई पनि भर्खरै सम्बोधन गर्दै त्यसपछि त्यो बेलामा अब अघि मलाई।
यसमा केन्द्रित रहेर आजको यो जुन बृहत अन्तर्क्रिया तथा छलफल कार्यक्रम राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले आयोजना गरेको छ, यसमा सहभागी हुन पाएको छ, खुसी लागेको छ। यहाँलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमको सभापति, विशिष्ट अतिथिहरू, कार्यक्रममा भाग लिन पार्नुभएका समस्त कला सङ्गीत क्षेत्रका साथीहरू अनि मिडियाकर्मीहरू, धेरै कुरा भन्न पर्ने कुराहरू अगाडि नै आइसकेको छ, तैपनि फेरि भन्न मन लाग्यो मलाई। दोहोरी फोहोरी हुनुको कारणमा मैले केही कुराहरू, राम्रा दोहोरीहरू नचल्नु, कलाकारहरू फ्रस्ट्रेटेड हुनु, सस्तो लोकप्रियताको मोह अनि भ्युज र डलरको आशालाई मुख्य कुराको रूपमा लिएको छु। तपाईँ हामीले पनि अग्रजदेखि लिएर हामीले पनि अनि पछाडिकाले पनि के गरिरहेको छौँ भने अलि नराम्रो किसिमको दोहोरीहरू आयो भने, नराम्रो किसिमको समाचार आयो भने त्यसलाई चाहिँ सेयर गरेर त्यसलाई बढाइदिने, त्यसलाई चर्चामा लिएर आइदिने, त्यसको विषयमा मात्रै कुरा हुन्छ। तर राम्रा कुरा चाहिँ कसले के गरेको छ, कसरी गरेको छ भन्ने खोजी भएको छैन। म एउटा उदाहरण दिन चाहन्छु। मैले एक महिना अगाडि एउटा लाइभ दोहोरी खिचेर हाने, बसन्त विश्वकर्मा पूर्णकला विशीले गाउनुभएको गीत एकदमै राम्रो छ। 2 महिना भयो, जम्मा 6000ले हेर्नु भएको छ। पछि मैले एउटा मायाको डोरीमा अलिकति यस्तो खतरा हानाहान पऱ्यो भनेर त्यस्तै थम्मल राखेर गरेँ, एक दिनमा 3 लाखले हेर्नु भएको छ। त्यो राम्रो दोहोरी, अलि राम्रो दोहोरीलाई तपाईँ हामी सबैले सेयर गरेर साथ दिने हो। राम्रो यो चिज चाहिँ राम्रो छ है भनेर अरूलाई रिकमेन्ड गर्दाखेरि राम्रो दोहोरी अगाडि आउँछन्, छाडा दोहोरीहरू अलिक पछाडि जान्छन् कि जस्तो मलाई लाग्छ। भ्युज र डलरको आशमा हामीले पनि आफ्नो जुन हाइट छ, आफ्नो जुन कला छ त्यो नबेचौँ, त्यसमा अलिकति सचेत रहनु पर्ला जस्तो लाग्छ। यो विषयमा धेरै कुरा आएको भएर मैले यसलाई धेरै व्याख्या गर्न चाहिनँ। अर्को बालबालिकाको प्रयोगको सम्बन्धमा लाइभ दोहोरी, प्रत्यक्ष दोहोरी लाखबाट करोड भ्युज पाउने बनाएको बालबालिकाले हो। उहाँहरूलाई म एकदमै सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। बालबालिकाको प्रयोगलाई सकारात्मक रूपमा लिगौँ, नकारात्मक रूपमा प्रयोगको मात्रै रूपमा नलिगौँ, सिकाएर गाउने प्रथालाई अन्त्य गरौँ भन्ने कुरा चाहिँ यहाँ मैले यहाँहरूलाई राख्न चाहेँ। त्यसै गरी भाकाको प्रयोगको सम्बन्धमा यो भाका प्रयोग गरे बापत सर्जकले पाउने रोयल्टीहरू अथवा सर्जकले आफ्नो भाकामा एउटा कुनै पनि एपिसोडमा आफ्नो भाका राखेअनुसार कति पारिश्रमिक राख्ने त्यो छलफल गरेर सबै प्रत्यक्ष दोहोरी सञ्चालन गर्नेहरूलाई चाहिँ कोअर्डिनेसन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले नै गरिदियो भने यो सर्जक चाहिँ प्रतिष्ठानसँगै आबद्ध भएको कारणले प्रतिष्ठानले यसको लागि पहल गरोस्। भोलि हामीले लाइभ दोहोरी खिचेर युट्युबमा 10,000 मात्रै जाओस् अथवा 1 करोड जाओस्, तर सर्जकले कति लिने उनको पारिश्रमिक चाहिँ एउटा तय भयो भने हामी सबै, म लगायत हामी सबैले दिनेछौँ। यो कुरा पनि मैले जानकारी गर्न चाहेँ। रोयल्टीको सम्बन्धमा अलि संस्थाहरूबाट कोअर्डिनेट हुँदै जाला। अनि प्रत्यक्ष दोहोरी गाउने कलाकारहरू अहिले अलिकति व्यावसायिक हुनुभएको छ, उहाँहरूको जीविकोपार्जन गीत गाएर बाँच्न सकिएको छ, अर्को व्यवसाय गर्नु परेको छ, काम परेको छैन, काम गर्नु परेको छैन, यो खुसीको कुरा हो। अब कतिपय चाहिँ अब कस्तो अवस्था हुन्छ भने हामी पनि लोकप्रियताको लागि 2500 जति 2000 जति ट्याक्सी भाडा तिरेर जान्छौँ, फर्किँदा 1000 पनि आउँदैन। त्यसो गर्दा चाहिँ नरमाइलो हुन्छ होइन। अब हामीलाई गीत गाउन बोलाउने भनेको यिनीहरूले गीत गायो भने अलिक राम्रो हुन्छ, हाम्रो च्यानल चल्छ, अलिकति राम्रो हुन्छ, भ्युज पनि आउँछ भनेर हामीलाई प्रयोग गर्न खोजिसकेपछि हामी सबैले आफ्नो पारिश्रमिक, आफ्नो आफ्नो तय गरेको पारिश्रमिक मिलाएर लिने प्रचलन छ। पारिश्रमिक नलिकन कुनै पनि प्रत्यक्ष दोहोरी गाउने कलाकारहरूले गाउनुहुन्न, मिल्ने भन्ने कुरा छ। त्यो सम्बन्धमा मैले के कुरा राख्न चाहेँ, व्यावसायिक प्रयोग भइसकेपछि यदि कसैले संस्कृति जगेर्ना र सेवाको लागि मात्रै दोहोरी खिच्छ भने हामी सबैजनाले गएर सित्तैमा दोहोरी गाइदिन्छौँ। त्यो दोहोरीबाट कति पनि पैसा नआओस्, हामी सबै हो कि साथीहरू, हामी गएर गाउन तयार छौँ। तर व्यावसायिक रूपबाट दोहोरी गाउने भइसकेपछि हामीले आफ्नो पारिश्रमिक लिन्छौँ। यसमा तपाईँहरूको सहमति छ भने ताली बजाउनु होला। अनि त्यसपछि अर्को कुरा यहाँ भर्खरै आयो, अब यो च्यानलका छाडा दोहोरी गीतहरूलाई न्यूनीकरण गर्न, बालबालिकाको प्रयोगलाई कम गर्नको लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले अन्तर दोहोरी साँझ स्तरीय कार्यक्रम, यो प्रतियोगितात्मक कार्यक्रम गरे जस्तै अन्तर युट्युब च्यानल स्तरीय प्रतियोगिता पनि राखिदिनु भयो भने विषयवस्तु एउटा सीमित मापदण्डहरू राखेर अन्तर च्यानल स्तरीय दोहोरी गीत प्रतियोगिता पनि राखिदिनु भयो भने अलि न्यूनीकरण पनि हुने, अलिकति हाइलाइट पनि हुने हुन्थ्यो कि जस्तो मलाई लागिरहेछ। मेरो चाहिँ छोटकरीमा यति नै हो, धन्यवाद। र यहाँहरूलाई अब आएको बेलामा जानकारी गराउन चाहन्छु, बागबजारमा नयाँ चाहना लोधी क्लब खुलिएको छ, यसो मिलाएर पस्नु होला।
धन्यवाद छ। निकै।